अपराधहरू भए, यसका विरुद्धमा एकचोटि हामीले सडकबाट उठाउनु पर्ने थियो र त्यसको एउटा सानो झिल्को मात्र हो।
भनेको तपाईँहरूको यो आजको आन्दोलन चाहिँ गृहमन्त्री विरुद्ध हो कि सरकारको यो अहिलेको पछिल्लो काम कर्तव्य अथवा कामको विरुद्ध हो, के हो यो?
एउटा ठ्याक्कै व्यक्तिको विरुद्धमा, एउटा ठ्याक्कै पार्टीको विरुद्धमा भन्ने होइन, हामीलाई हेर्ने नजरियाको विरुद्धमा हो। समग्रमा दलित समुदायमाथि भएको यो खालको अत्याचारहरू, जे खालको दलित समुदायमाथि जे खालको विभेदहरू भएको छ, त्यो विभेद गर्ने क्रममा अहिले गृहमन्त्रीले प्रत्यक्ष संलग्नतामा एउटा खालको अपराधहरू भएको छ, एउटा खालको विभेदहरू भएको छ। त्यसैले अहिले ठक्कै हेर्दाखेरि यसका विरुद्धमा र त्यसका विरुद्धमा भन्ने होइन, दलितलाई हिंसा गर्ने सबै दलितका दुश्मनहरू हुन्, दलितलाई हिंसा गर्नेका विरुद्धमा हो यो आवाज।
तर तपाईँले जुन किसिमको गृहमन्त्रीको अहिलेको जुन काम गर्नुभयो त्यो चाहिँ अलिकति राम्रो भएन भनेर तपाईँले आवाज उठाइरहँदा गृहमन्त्रीले, गृह प्रशासनले त यसलाई विज्ञप्ति मार्फत जानकारी गरिसकेको छ।
होइन,
यसमा गृह प्रशासनको कुनै हात छैन, गृहमन्त्रीलाई सडकबाटै राजिनामा माग्नुपर्ने जरुरी के छ?
विज्ञप्तिले मात्र भनेर हुँदैन।
यो त खालि खगेन्द्र सुनारलाई यो अलिकति बढी भयो कि भन्ने भनाइ छ।
मैले फेरि पनि भने, होइन, मैले फेरि पनि भने, सत्येन्द्र र नेहाको मुद्दा भनेको यो कुनै रचना गरिएको मुद्दा होइन। बिहे गरेको मान्छेलाई खोज्न चाहिँ पछि पछि पुलिस लगाएर भारतमा पठाउने। अहिले त्यो रिङ्कु सदाहरूको हत्याराहरू कहाँ गए, रिङ्कु सदाका बलात्कारीहरू कहाँ गए, होइन? त्यसैले गर्दाखेरि के कुरा बुझ्नुपर्छ भने गृहमन्त्रीको यसमा प्रत्यक्ष संलग्नता छैन भने दलितहरूलाई कारबाही होस्, यो बोल्ने खगेन्द्र सुनारलाई कारबाही होस्। हामीले बार बार भनेको कुरा के हो भने गृहमन्त्रीको यसमा संलग्नता छैन भने यो गृहमन्त्रीले बुझ्ने नबुझ्ने, नेपाली काङ्ग्रेसले बुझ्ने नबुझ्ने, सरकारले बुझ्ने नबुझ्ने, एमाले माओवादीले, यो समग्र व्यवस्थाले बुझ्ने नबुझ्ने त्यो एउटा कुरा। तर दलितले के कुरा बुझिसकेका छन् भने दलितमाथिको अहिले भएको यो हिंसामा प्रत्यक्ष रूपमा सरकारको हात छ, गृहमन्त्रीको हात छ। नैतिकताको रूपमा गृहमन्त्रीले राजीनामा दिएर गृहमन्त्रीलाई कारबाही हुनुपर्छ। यो कुराको यो आन्दोलन एउटा सुरु भइसकेको छ, यो आन्दोलन घटेर जाँदैन।
भनेको अपराध गर्ने व्यक्तिलाई राज्य आफैले जोगायो हो त?
अपराधमा संलग्न गृहमन्त्रीलाई कारबाही हो, होइन, त्यही मैले भने
त्यसो भए राज्यले त कारवाही गर्छ, कानुन दायरामा ल्याउँछ गृह मन्त्रालय प्रशासनले।
राज्यको कुर्सीमा बसेको मान्छेबाट अपराध भयो, गृहमन्त्रीबाट जसले जनताको जीवधनको रक्षा गर्नु पर्थ्यो तिनले अपराध गरेका छन्, तिनलाई कारबाही हुनुपर्छ। यो सिधा कुरा, यो सकिने विषय होइन, यो रोक्ने विषय होइन। हामी भोलि पर्सि मात्र सर्वोच्च अदालतमा रिट लिएर जाँदैछौँ, सर्वोच्च अदालतमा मुद्दा लिएर रिट हाल्न जाँदैछौँ कि गृहमन्त्रीलाई पदबाट किन नहटाउने पदबाट भनेर हामी सोध्न जाँदैछौँ।
गृहमन्त्री विरुद्ध
नजाने भन्ने हुन्छ, यो विषयमा थाक्ने, यो सेलायो भन्ने हुन्छ, चुप लागेर बस्ने भन्ने हुन्छ। यो पानी मुनि गए पनि मैले फेरि पनि हामी पनि कानुनको विद्यार्थी हो, हामी पनि पत्रकारिताको विद्यार्थी हो, हामी पनि कानुनको विद्यार्थी हो, पढेर आएको विद्यार्थी हो, नबुझेर बजारमा भौसटी तालमा बोल्दै हिँड्या होइन।
कानुनको विद्यार्थी भएका गृहमन्त्री चुक्नु भएको हो त्यसो भए? हो,
हामीसँग त्यो प्रमाण छ, त्यो तथ्य छ, त्यो सत्य छ। दम छ भने हामीले बार बार भनेकै कुरा के हो भने दम छ भने चाहिँ होइन, दम छ भने चाहिँ यो मुद्दामा आफ्नो यथेष्ट प्रमाणहरू दिने, छैन भने चाहिँ जनताका आवाजहरूलाई सुन्ने र नैतिकताको आधारमा राजीनामा दिने, गृहमन्त्रीमाथि कारवाही हुनुपर्छ।
भनेको गृहमन्त्रीले राजीनामा नदिई तपाईँहरूको अभियान रोकिँदैन मूलत।
गृहमन्त्रीलाई होइन, गृहमन्त्री होइन, यो लामो जान्छ, यो लामो जान्छ यो श्रृङ्खला। किनभने हाम्रा भाइ बहिनीहरूलाई जसरी मारिएको छ, हाम्रा भाइ बहिनीहरूलाई जसरी काटिएको छ, जसरी दबाइएको छ, दलित समुदायमाथि जुन खालको दमन भएको छ, यो कुरा स्वीकार्य छैन, पाच्य छैन, यो स्वीकारेर बस्ने कुरा हुँदैन
तपाईँ लामो समयदेखि, हामी अन्तिममा छौँ, लामो समयदेखि सडकमा हुनुहुन्छ।
हो।
अहिले दुई तिहाईको सरकार बनेको छ, नयाँ पुराना दलहरूको पनि चाहिँ आगमन भएको छ, किन साथ सपोर्ट पाउनु भएन कि के हो? यो सडकमा तपाईँहरूको एकबद्धता जनाउन किन आउनु भएन?
होइन, यसमा केही पनि छैन। यत्र दलित, यत्र युवा होइन, अरू को आउँछन् आउँदैन थाहा छैन। अब दलित आफ्नो लागि आफै आउँछ, को आउँछ आउँदैन त्यो कुरा भन्ने कुरा त्यो थाहा छैन। त्यो यो शासकहरूले यहाँका नेतृत्वमा बसेकालाई बुझ्छन् बुझ्दैन थाहा छैन, तर दलितले बुझेका छन्। यहाँका शासकले बुझ्यो होइन, आफ्नो लागि आफै लड्ने कुरा हो।
भनेको अब आफ्नो लागि आफैले,
यहाँ कसैको बैशाखी टेकेर दलित आउँदैन, दलितले बुझेको छ, पढेकोले छ, बुझेको छ, यो समाज अध्ययन गरेको छ, पाखुरामा दम छ, छातीमा बल छ, लड्छ दलित आफ्नो लागि। आफ्नो आत्मसम्मानको लडाइँ दलितले कसैको बैशाखी टेकेर लड्दैन, दलित आफ्नो लागि आफै लड्छ, आफ्नो लागि दलित तयार छ।
भनेको त्यो सङ्घको घोष भइसकेको छ।
होइन, त्यो सङ्घको त्यो त हामीले पहिले त्यो उति बेला हामीले जति बेला नवराजहरूलाई भेरीमा बगायो त्यो दिन हामीले जाजरकोटबाटै सङ्घ गरेर हिँडेका थियौँ। अब यो बिस्तारै अब हेर्दै जानुहोस्, यो त अझ ट्रेलर मात्रै हो, यो हेर्दै जानुहोस्, यसका फिल्महरू बाहुबलीभन्दा हिट हुँदैछ।
ल हस् हस्, धन्यवाद, thank you sir.
धन्यवाद। सबै यहाँ पीडित परिवारहरू, सबै यहाँ पीडित परिवारहरू यहाँ अहिले तपाईँले यतातिर देख्नुभयो भने जाजरकोटमा हत्या गरिएका नवराज विश्वकर्मा सहित 6 जना युवाका परिवारहरू यहाँ आउनु भएको छ। अहिले यहाँ नवराजको हत्यापछि उहाँ एउटा सानो नाबालक बच्चा लिएर, यो चाहिँ नवराजको भाइ हो, यो नवराजको भाइलाई लिएर चाहिँ उहाँहरू, यो नवराजको भाइ हो, नवराजको हत्या भइसकेपछिको नवराजको पुनर्जन्म हो यो। उहाँहरू सबैजना चाहिँ काठमाडौँमा आइसक्नु भएको छ। त्यसै गरी मधेसमा धेरै पीडामा, मधेसका धेरै यो खालका जातीय हिंसामा, जातीय अपराधका घटनामा पीडित बन्नुभएका धेरै पीडित परिवारहरू हाम्रो बीचमा हुनुहुन्छ। सबै सबै मिडियाका साथीहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। जाजरकोटमा भएको नवराजको हत्यादेखि अहिलेको रिङ्कु सदाको हत्या र बलात्कारसम्मका मुद्दामा तपाईँहरूले लगाउनु भएको उनको लागि 60 लाख दलितहरू हार्दिक सम्मान टक्राउन चाहन्छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छ। सबै उपस्थित साथीहरू, देशैभरि दलितहरूमाथि भएको हत्या, हिंसा, अत्याचार, जातीय विभेद र अपराधका घटनाहरूमा दलितलाई दबाइएका, दलितलाई हेपिएका, चेपिएका घटनाका विरुद्धमा एकचोटि हामीले काठमाडौँको माइतीघर मण्डलाबाट आज राज्यको ध्यान आकर्षण गराउने तयारी गरिरहेका छौँ। देशैभरि हिंसामा मुखोस मुखोस भएर दलितहरूलाई न्याय दिलाउने सन्दर्भमा आउनुभएका सबै सबै पीडित परिवारहरूलाई म सम्मान गर्न चाहन्छु। सबै सबै युवा साथीहरूलाई मेरो सलाम छ। तपाईँहरू सबैजनालाई म यहाँ हार्दिक सम्मान टक्राउन चाहन्छु। सबै सबै युवा साथीहरू मधेसदेखि
दुईटा माइक लाउनु, दुईटा माइक लगाउनु।
सबै सबै युवा साथीहरूलाई म हार्दिक सम्मान टक्राउन चाहन्छु र हामी सबैजना यहाँबाट एकदमै सावधानीपूर्वक यहाँबाट हामी नयाँ बानेश्वरसम्म जानेछौँ। जहाँनिर हामीलाई निषेधित क्षेत्र भनिएको छ, हामी त्यहाँसम्म पुगेर आफ्नो प्रदर्शन गरेर हामी त्यहाँबाट फर्किएर फेरि पुनः यही माइतीघर मण्डलामा यही ठाउँमा आएर हामी यसलाई एउटा सभामा परिणत गर्नेछौँ। यसपछि मधेसबाट दलितको एउटा आन्दोलनको नेतृत्व गरेर आउनुभएका हरिनन्दनजी अम्बेडकरजी यहाँ हुनुहुन्छ। धेरै मधेसबाट मधेसका मुद्दा उठाएर दलितका मुद्दा उठाउनुभएका मधेसका साथीहरू हुनुहुन्छ। धेरै पीडित परिवारहरू यहाँ हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। यो आन्दोलनलाई, यो अभियानलाई यहाँ धेरै युवा साथीहरूले सम्बोधन गर्नुहुनेछ। यसपछि हामी यहाँबाट बानेश्वरसम्म पुग्नेछौँ र त्यहाँबाट फर्केर आइसकेपछिको सभालाई हामी आजको कार्यक्रमलाई विशेष रूपमा यहाँ धेरै युवाहरूले, धेरै वक्ताहरूले सम्बोधन गर्ने हुनेछ। यहाँ धेरै परिवारहरू यहाँ आइसक्नु भएको छ। केही समयमा सत्येन्द्र चमार र नेहा रौनियारको जोडीलाई पनि हामीले सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। यहाँ धेरै पीडित परिवारहरूलाई हामीले आज यहाँ सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। दलितहरूको एउटा पीडा प्रदर्शन भइरहेको छ, दलितहरूको यो बलात्कार प्रदर्शन भइरहेको छ, दलितहरूमाथिको हत्या, हिंसा र अत्याचारका घटनाहरू संसारलाई देखाउनु पर्छ भनेर हामीले सडकमा आएका हौँ। नवराजहरू मरे, फेरीमा बगाए, निकालेर आगो लगाएर खरानी बगाएपछि नवराजका मुद्दाहरू सकिएको छैन। बल्ल एउटा सामाजिक बहसको मुद्दा सुरुवात भएको छ। सबै सबै आमाहरूलाई, नवराजका आमाहरूलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको, तिम्रा एउटा छोरो मरेको कारण हजार छोराहरू जन्मिन तयार भएका छन्। तिम्रो गर्वलाई सम्मान छ, तिम्रो गर्वलाई सलाम छ। सबै युवा साथी यहाँ तल आइदिउँ, लामबद्ध रूपमा जाउँ, अनुशासित भएर जानेछौँ। हामीले आन्दोलनमा कुनै पनि खालका घुसपैठहरू हुन सक्छ, आन्दोलनलाई कुनै पनि खालका दबाउने कामहरू हुन सक्छ। यहीँबाट म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु, कुनै पनि मामलामा दलितहरूमाथिको दमन भयो भने, कुनै पनि मामलामा दलितहरूलाई हेपियो भने, कुनै पनि मामलामा यो वा त्यो बहानामा घुसपैठ गरेर दलितहरूको आन्दोलनलाई कहीँ कतैबाट हल्का फुल्का सोचेर अहिलेको गृहमन्त्री अपराधमा संलग्न अपराधी रमेश लेखकबाट त्यो कहीँ कतै यस्तो खालको कदम भयो भने दलितहरू बदला लिन काठमाडौँ आएका छन्, कति बेला नाइट बस चढेर घर जाउँला भन्ने अवस्थामा छैनन्। सबै युवा साथीहरूलाई सचेत रहन र तयार रहन म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आफूमाथिको अन्यायलाई एकचोटि स्मरण गरौँ, नवराजहरूको लासहरूको फोटो एकचोटि अगाडि उभिएर हेरौँ, सम्झना कामीहरूको बलात्कार र हत्यालाई एकचोटि हामीले यहाँबाट स्मरण गर्नुपर्छ। रिङ्कु सतालाई हिजो अस्ति मात्र बलात्कार गरेर मारेको घटनालाई हामीले झलझली सम्झिनुपर्छ। यसरी फेरीमा बगाइएका हाम्रा लासहरूलाई झलझली सम्झिनुपर्छ। हाम्रा रगत र पसिनाहरूलाई झलझली सम्झिएर आत्मसम्मानको लडाइँमा जिन्दगी दाउमा राखेर पनि लड्न म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँबाट हामी माइतीघर मण्डलाबाट नाराबाजीसहित हाम्रा आफ्ना नाराहरू लगाउँदै हामी निषेधित क्षेत्रसम्म जानेछौँ। हामी निषेधित क्षेत्र तोड्ने छैनौँ। प्रहरीसम्म हामीले कुनै खालका मुठभेडहरू गर्ने छैनौँ। प्रहरी हाम्रो दुश्मन होइन, प्रहरीसँगको हाम्रो लडाइँ होइन, राज्यसँगको सिंहदरबारसँगको लडाइँ हो। त्यसकारण म सबैजना साथीहरूलाई सचेत रहन, आन्दोलनमा हुन सक्ने कुनै पनि खालका घुसपैठमा सचेत रहन, सजग रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि यो गाडी लाग्नेछ, त्यसपछि यो ब्यानरहरू लाग्नेछ, पीडित परिवारहरू लाग्नुहुनेछ। त्योभन्दा पछाडि तपाईँहरू लामबद्ध भएर आन्दोलनका नाराहरू घन्काउँदै तपाईँहरू बानेश्वरसम्म पुग्नुहुन्छ। के दलित तयार छ? दलित तयार छ? सबैजना साथीहरूलाई नारा लगाउन म यहाँबाट प्रकाशजीलाई अनुरोध गर्न चाहन्छु। सबैजना साथी अनुशासित ढङ्गबाट यहाँबाट बानेश्वरसम्म हामी जानेछौँ। त्यसपछि फर्केर आएर हुने सभालाई यहाँ धेरै वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। अबको यहाँबाट बानेश्वरसम्मको यात्रा प्रारम्भ गर्नको लागि म सबै सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो सामाजिक सम्मान सञ्जालको निमन्त्रणालाई, छोटो निमन्त्रणालाई सुनेर पनि यहाँसम्म आइदिने तपाईँहरू सबैलाई फेरि पनि एकचोटि हार्दिक स्वागत र सम्मान टक्राउन चाहन्छु।
आयो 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 आयो।
प्राविधिक मित्रहरू, आजको हाम्रो ब्यानर पनि टाङ्नको लागि म अनुरोध गर्दछु। र आज फागुन 12 गते दलितहरूले बृहत जनप्रदर्शन गर्ने दिन, यो सिंहदरबारलाई भन्ने दिन, यो सिंहदरबारलाई सुनाउने दिन, तपाईँ हाम्रा आवाजहरू सुनाउने दिन। आज हिमाल जागेको छ, मधेस जागेको छ, पहाड जागेको छ, काठमाडौँ जुरुक्कै उठेको छ। अब हामी केही बेरमै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। साथीहरू, यो माइक म आजको हाम्रो
गाडीको अगाडि यो हुन्छ, गाडी बिचमा हुन्छ, दाइ पछाडि बिचमा हुन्छ है।